हरि एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठमा लानुस् भगवान, हामीलाई पनि वैकुण्ठमा लानुस् भगवान। नमस्कार। आज निर्जला नाम गरेको एकादशी रहेको छ। यहाँहरू सबैलाई आज म निर्जला एकादशीको कथा श्रवण गराउँछु। संस्कृतमा रहेको मूल पाठ सहितको कथा यहाँहरूलाई प्रेम भावले श्रवण गराउनेछु। आज एकादशीको अत्यन्तै परम पावनी दिन। हेर्नुहोस्, हामी सबैको यो सौभाग्यको क्षण हो। हजुरहरू व्रत गर्दै हुनुहुन्छ, को को व्रत गर्न लाग्नु भएको छ, को को व्रत बस्न सक्नु भएको छैन। व्रत गर्न सक्नुहुन्न भने पनि आज यो एकादशीको कथा सबैबीच सेयर गर्नुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला र सबैलाई जानकारी दिनुहोला भन्दै आउनुहोस्। अब हामी एकादशीको आज दिव्य संयोगहरू परेका छन्, निर्जला एकादशी रहेको छ। सबैले आजको दिन कमसेकम पनि 108 पटक मात्र भए पनि भगवानको नाम स्मरण गर्नुहोला। ओम नमो भगवते वासुदेवाय, यो मन्त्र, यो नाम मन्त्र सबैले जप्नुहोला भन्दै आउनुहोस्। अब हामी एकादशीको कथा विधिपूर्वक हजुरहरूलाई मैले शास्त्रीय विधिले कथा श्रवण गराउनेछु। पहिला मैले कथा सुनाउँछु, तत्पश्चात हजुरहरूलाई संस्कृतको मूल पाठ पनि, सबै पाठहरू पनि पूर्ण रूपमा हजुरहरूलाई श्रवण गराउनेछु। धैर्य धारण गरेर हजुरहरूले आनन्दका साथमा, हजुरहरूले प्रेम भावका साथमा यो कथालाई श्रवण गर्नुहोला। यो कथा हामीले नबुझे पनि बुझे पनि, पहिला संस्कृतका श्लोकहरू हजुरलाई बुझ्नका लागि केही कठिन हुन सक्छ, नबुझे पनि हामीले संस्कृतको मूल पाठमा यति सामर्थ्य हुन्छ कि हामीले त्यो संस्कृतको मूल पाठ मात्रै श्रवण गऱ्यौँ भने पनि सम्पूर्ण कथा श्रवण गरेको फल हामीलाई मिल्ने भएको हुनाले व्रत गरेको, उपासना गरेको, आजको दिनमा पानी पनि नखाइकन हजुरहरूले उपासना, व्रत, आराधना गर्नुभएको पुण्य यहाँहरूलाई मिल्ने भएको हुनाले आजको दिन हामीले यो एकादशीको व्रतको विशेष कथा यहाँहरूलाई श्रवण गराउँदैछौँ। हजुरहरूले प्रेम भावका साथमा यो कथा श्रवण गर्नुहोला। धेरै छैन, हजुरहरूलाई पहिला मैले संस्कृतको मूल श्लोक श्रवण गराउनेछु, किनभने हामीले सुन्नै पर्ने, हामीले जान्नै पर्ने भनेको संस्कृतकै श्लोक हो। आजभोलि हामीले संस्कृतका श्लोकहरू छोड्यौँ, आजभोलि हामीले संस्कृतको मूल कुरालाई छोड्न थाल्यौँ। त्यो भएको हुनाले हजुरहरूलाई मैले मूल पाठ पनि श्रवण गराउनेछु, ताकि हजुरहरूको व्रत गरेको पुण्य हजुरहरूलाई मिलोस्, हजुरहरूले कथा सुनिरहँदाखेरि हजुरहरूलाई आनन्द आओस्। यो मूल पाठ श्रवण गरुन्जेल हजुरहरूले सबैले मन मनमा काम गर्दै हुनुहुन्छ, देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जुनसुकै ठाउँमा हुनुहुन्छ भने पनि ओम नमो भगवते वासुदेवाय यो भगवानको द्वादशाक्षर नाम मन्त्र जप्दै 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 हजुरहरूले यो मूल पाठ श्रवण गर्नुहोला। तत्पश्चात मैले हजुरहरूलाई संक्षिप्तमा यो पुरै कथाहरू, यो कथा के के छ, यो मूल पाठले भन्न खोजेको कुरा के हो, त्यो पनि म हजुरहरूलाई विधिपूर्वक रूपमा सबै बुझाउने प्रयास र प्रयत्न गर्नेछु। आउनुहोस्, पहिला हामी पाठ श्रवण गरौँ। प्रेम भावका साथमा हजुरहरू सबैले मन मनमा भगवान नारायणलाई स्मरण गर्नुहोला, तुलसी दामोदर भगवानलाई स्मरण गर्नुहोला र ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्दै यो मूल पाठलाई हजुरहरूले प्रेम भावका साथमा श्रवण गर्नुहोला। ओम हरये नमः, श्री परमात्मने नमः। अथ ज्येष्ठ शुक्ल एकादशी कथा। भीमसेन उवाच, पितामह महाबुद्धे शृणु मे परमं वचः। युधिष्ठिरः कुन्ती च तथा द्रुपदनन्दिनी। अर्जुनो नकुलश्चैव सहदेवस्तथैव च। एकादश्यां न भुञ्जन्ति कदाचिदपि सुव्रत। ते मां ब्रुवन्ति वै नित्यं मा त्वं भुङ्क्ष्व वृकोदर। अहं तान् ब्रुवं तात बुभुक्षा दोषः मम। दानं दास्यामि विधिवत् पूजयिष्यामि केशवं। विनोपवासं लभ्येत कथमेकादशी व्रतम्। भीमसेन वचः श्रुत्वा व्यासो वचनमब्रवीत्। व्यास उवाच, यदि स्वर्गोऽन्त्यभीष्टस्ते नरको दुष्ट एव च। एकादश्यां न भोक्तव्यं पक्षयोरुभयोरपि। भीमसेन उवाच, पितामह महाबुद्धे कथयामि तवाग्रतः। एकं भुङ्क्ते न शक्तोऽहमुपवासः कथं मम। वृकनामापि यो वह्निः स सदा जठरे मम। अतीवान्नं सदा स्नामि तदा समुपशाम्यति। एवं शक्तोऽस्म्यहं कर्तुं चोपवासं महामुने। येनैव प्राप्यते स्वर्गस्तत् करोमि यथा तथं। तदेकं वद निश्चित्य येन श्रेयोऽहमाप्नुयात्। व्यास उवाच, श्रुत्वा मे मानवा धर्मां वैदिकाश्च श्रुतास्त्वया कलौ युगे न शक्यन्ते ते वै कर्तुं नराधिपः। सुखोपायं चाल्पधनमल्पक्लेशं महाफलं पुराणानां च सर्वेषां सारभूतं वदामि ते। एकादश्यां न भुञ्जीत पक्षयोरुभयोरपि एकादश्यां न भुङ्क्तेयो न याति नरकं तु सः। व्यासस्य वचनं श्रुत्वा कम्पितो अश्वपत्रवत् भीमसेनो महाबाहुर्भीतो वाक्यमभाषत। भीमसेन उवाच पितामह न शक्तोऽहमुपवासी करोमि किं ततो बहुफलं ब्रूहि व्रतमेकं मम प्रभो। व्यास उवाच वृषस्थे मिथुनस्थे वा शुक्लाहेकादशी भवेत् ज्येष्ठमासे प्रयत्नेन सोपोष्या जलवर्जिता। स्नाने च गमने चैव वर्जयितोदकं बुधः मासमात्र सुवर्णस्य यत्र मज्जति वै मणिः। एतदाचमनं प्रोक्तं पवित्रं कायशोधनं गोकर्णघृतहस्तेन मासं मात्रं जलं पिबेत् तन्यूनमधिकं पीत्वा सुरापानसमं भवेत्। उपभुञ्जीत नैवान्नं व्रतभङ्गोऽन्यथा भवेत्। उदयादुदयं यावत् वर्जयित्वा तथोदकम् अप्रयत्नादवाप्नोति द्वादशैकादशी फलं। हरे नमः। प्रभाते विमले जाते द्वादश्यां स्नानमाचरेत जलं सुवर्णं दत्त्वा च द्विजातिभ्यो यथाविधिं। भुञ्जीत कृतकृत्यस्तु ब्राह्मणैः सहितो वशि। एवं कृते तु यतं पुण्यं भीमसेन शृणुष्व ततं। संवत्सरस्य या मध्ये एकादश्यो भवन्ति वै तासां फलमवाप्नोति अत्र मे नास्ति संशय। इति मां केशवः प्राह शङ्खचक्रगदाधरः सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज। एकादश्यां निराहारान् नरः पापात् प्रमुच्यते। द्रव्यशुद्धि कलौ नास्ति संस्कार स्मारत एव च। वैदिकस्य कुतश्चास्ति प्राप्ते दुष्टे कलौ युगे किन्तु ते बहुनोक्तेन वायुपुत्र पुनः पुनः। एकादश्यां न भुञ्जीत पक्षयोरुभयोरपि एकादश्यां सिते पक्षे ज्येष्ठस्योदकवर्जितम्। उपस्य फलमाप्नोति तच्छृणुष्व वृकोदर। सर्वतीर्थेषु यत् पुण्यं सर्वदानेषु यत् फलं तत्फलं सममाप्नोति इमां कृत्वा वृकोदर। संवत्सरेण याश्च स्युं शुक्ला कृष्णा वृकोदर उपोषितास्ताः सर्वा स्युरेकादश्यां न संशयः। धनधान्यबलां युर्दाः पुत्ररोग्यधनप्रदाः उपोषिता नरव्याघ्र इति सत्यं वदामि ते। यमदूता महाकाया कराला कृष्णपिङ्गला दण्डपाशधरा रौद्रा नोपं सरं पन्ति तं नरं। पीताम्बरधराः सौम्यचक्रहस्ता मनोजवाः अन्तकाले नरते मानवं वैष्णवीं पुरीं। तस्मात् सर्वप्रयत्नेन सोपस्योदकवर्जिता। जलधेनुं ततो दत्त्वा सर्वपापैः प्रमुच्यते। कृष्णाद् श्रुत्वा यथा चक्रो पाण्डवा हे वृकोदरम् तथा त्वमपि भूपाल सोपवासार्चनं हरे कुरु त्वं च प्रयत्नेन सर्वपापप्रशान्तये। करिष्याम्यद्य देवेश जलवर्जमुपोषणं भोक्ष्ये परेन्नि देवेश अनन्त तव वासराद्। इत्युच्चार्य ततो मन्त्रमुपवास परो भवेत्। सर्वपापविनाशाय श्रद्धां दमसमन्वितः। मेरुमन्दरमानं तु स्त्रियोऽथ पुरुषस्य वा सर्वं ततं भस्मतां याति एकादश्याः प्रभावतः। सकाञ्चन प्रदातव्यो घटो वस्त्रेण संवृतः तो यस्य नियमं तस्यां कुरुते वै स पुण्यभागं। फलकोटिं सुवर्णस्य यामे यामे स्नुते फलं स्नानं दानं जपं होमं यदस्यां कुरुते नर। तत्सर्वं चाक्षयं प्रोक्तमेतत् कृष्णस्य भासितं किं वा परेण धर्मेण निर्जलैकादशी नृपः। उपोषिता च विधिवत् वैष्णवं परमाप्नुयात्। सुवर्णमन्नं वासांसि यदस्यां सम्प्रदीयते। तस्यैव च गुरुश्रेष्ठ सर्वं चाप्यक्षयं भवेत्।
एकादशी दिने योन्नं भुङ्क्ते पापं भुनक्ति सः। यलोके च चाण्डालो मृत पाप प्राप्नोति दुर्गतिं। ये प्रदास्यन्ति दानानि द्वादशीं समुपोष्य च। ज्येष्ठे मासिते पक्षे प्राप्स्यन्ति परमं पदं ब्रह्महा पदमपहस्ते नो गुरुद्वेष्टा सदा नृते। मुच्यते पातकैः सर्वैर्द्वादशीं यैरुपोषिताः। विशेषं शृणु कौन्तेय निर्जल एकादशी दिने। ततं कर्तव्यं नरैस्त्रिभिः श्रद्धादमसमन्वितैः जलसायि तु सम्पूज्यो देयाधेनुश्च तन्मयि। प्रत्यक्षं वा नृपश्रेष्ठघृतं धेनुं रथापि वा दक्षिणाभिः श्रेष्ठाभिर्मिष्टान्नैश्च पृथग्विधैः। तोषणीयाः प्रयत्नेन द्विजाधर्मभृताम्बरः तुष्टो भवति वै क्षिप्रं तैतुष्टैर्मोक्षदो हरिः। आत्मद्रोहकृतस्तैस्तु यैर्नैषा समुपोषिता पापात्मानो दुराचारा दुष्टास्ते नात्र संशयः। कुलानां च शतं सागर मनाचाररतं सदा आत्मना ससन्नीतं वासुदेवस्य मन्दिरं। शान्तैर्दानपरैश्चैव अर्चद्भिश्च तथा हरिं कुर्वद्भिर्जागरणं रात्रौ ऐर्नरैः समुपोषिता। अन्नं पानं तथा गावो वस्त्रं शय्यासनं शुभं कमण्डलु तथा छत्रं दातव्यं निर्जलादिने। उपनौचयो दद्यात् पात्रभूते द्विजोत्तमे ससौवर्णेन यानेन स्वर्गलोकं व्रजेत् ध्रुवं। यश्चेमां शृणुयाद् भक्त्या यश्चापि परिकीर्तयेत् उभौ तौ स्वर्गतौ स्यातां नात्र कार्या विचारणां। यत्फलं तु सिनीवाल्या राहुग्रस्ते दिवाकरे कृत्वा श्राद्धं लभेन्मर्त्यस्तदस्य श्रवणादपि। नियमं च कुरुं प्रकुर्वे तदन्तधावनपूर्वकम् एकादश्यां निराहारो वर्जयिष्यामि वै जलं। केशवप्रीणनार्थाय अन्यदाचमनादृते द्वादश्यां देवदेवेश पूजनीयस्त्रिविक्रमः। गन्धपुष्पैस्तथा दीपैः वारिभिः प्रीणयेद्धरिं पूजयित्वा विधानेन मन्त्रमेतदमुदीरयेत्। देवदेव ऋषिकेश संसारार्णवतारक उदकुम्भ प्रधानेन नय मां परमां गतिं। ततः कुम्भाः प्रदातव्या ब्राह्मणेभ्यः सुशक्तितः सान्ना वस्त्रयुता भीम छत्रोपानफलान्विताः। दानान्यानि देयानि जलधेनु विशेषतः भोजयित्वा ततो विप्रान् स्वयं भुञ्जीत वाक्यतः। एवं य कुरुते पूर्णा द्वादशीं पापनाशिनीं सर्वपापनिर्मुक्त पदं गच्छन्त्यनामयं। ततः प्रभृति भीमेन कृता एकादशी शुभा पाण्डव द्वादशी नाम्ना लोके ख्याता बभूवः। जय जय श्री भविष्योत्तर पुराणे श्रीकृष्णार्जुन संवादे शुक्ल ज्येष्ठ शुक्ल निर्जल एकादशी महात्म्यं। हरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हरे नमः। श्री परमात्मने नमः। एकादशी महारानीको जय, आजको आनन्दको जय। अब हामी प्रेम भावका साथमा आजको कथा श्रवण गर्नेछौँ। आउनुहोस् सबैजनाले नै भगवान सच्चिदानन्द भगवान नारायणलाई स्मरण गर्नुहोला। भगवानको परम पावनी कथा, यो कथा हामीले व्रत गर्न नसके पनि यो कथा श्रवण गऱ्यौँ भनेदेखि हामीलाई विशेष प्रकारको पुण्य प्राप्त हुने भएको हुनाले हजुरहरूलाई अब मैले कथा पनि श्रवण गराउँछु। सबैभन्दा पहिला यो कथा स्वयं नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि ऋषिश्वरहरूलाई सुत पौराणिकजीले श्रवण गराउँदै हुनुहुन्छ। युधिष्ठिर महाराज र भगवान कृष्णका बीचमा संवाद चल्दैछ। आज यो कथाको परिचयात्मक रूपमा वर्णन गर्ने क्रममा भीमसेन र व्यासजीका बीचमा संवाद चलिरहेको कथालाई यहाँ वर्णन गर्नुहुन्छ। भीमसेनले सोध्नुहुन्छ वेदव्यासजीलाई, पितामह महाबुद्धे शृणु मे परमं वच, युधिष्ठिरश्च कुन्तीश्च तथा द्रुपदनन्दिनी अर्जुनो नकुलश्चैव सहदेवस्तथैव च एकादश्यां न भुञ्जन्ति कदाचिदपि सुव्रत। ते मां ब्रुवन्ति वै नित्यं मा त्वं भुङ्क्ष वृकोदर, अहं तान ब्रुवं तात बुभुक्षा दुःसहा मम, दानं दास्यामि विधिवत पूजयिष्यामि केशवं। हे भगवान, मेरा सबै दाजुभाइहरू अर्जुन, नकुल, सहदेव, युधिष्ठिर, द्रौपदीदेखि लिएर सबैजना यो एकादशीको व्रत गर्नुहुन्छ, उपासना गर्नुहुन्छ र मलाई पनि गर भन्नुहुन्छ, सबैले मलाई पनि गर्न प्रेरित गर्नुहुन्छ, तर मभित्र भएको त्यो वृक नाम गरेको अग्निले गर्दाखेरि, भोक लाग्नाले गर्दाखेरि, वृक नाम गरेको अग्निले पीडा दिनाले गर्दाखेरि मैले ती सबै एकादशीहरूको उपासना, व्रत, आराधना केही पनि गर्न सकेको छैन। हे भगवान, सबै प्रकारको दानहरू पनि दिन्छु, सबै प्रकारका कर्महरू पनि गर्न सक्छु, तर म भोकै बस्न सक्दिनँ। बिनोपवासम लभ्येत कथम एकादशी व्रतम। हे भगवान, बिना व्रत कसरी उपासना गर्न सकिन्छ, त्यसको विधि के छ, त्यसका नियमहरू के छन्, कसरी उपासना गर्न सकिन्छ? हे भगवान, मलाई यो जानकारी दिनुहोस्, मलाई यो विधि बताउनुहोस्। नखाइकन कसरी उपासना गर्ने, कसरी उपासना गर्न सकिन्छ, एकादशीको व्रत गरेको पुण्य मलाई कसरी मिल्छ भनेर वेदव्यासजीलाई सोध्नुहुन्छ। भीमसेन वचः श्रुत्वा व्यासो वचनम अब्रवीत्। भीमसेनले सोध्नुभएको प्रश्न सुनेर वेदव्यासजीले भन्नुहुन्छ, यदि स्वर्गोत्यभीष्टस्ते नरको दुष्ट एव च एकादश्याम न भोक्तव्यं पक्षयोरुभयोरपि। हे भीमसेन, तिमी यदि नरक जान चाहँदैनौ, यदि तिमी स्वर्ग जान चाहन्छौ, नरकको दर्शन नगरौँ भन्ने कामना तिमीलाई छ भने तिमीले एकादश्याम न भोक्तव्यं पक्षयोरुभयोरपि, दुईटै एकादशीको, शुक्ल पक्षमा आउने एकादशी र कृष्ण पक्षमा आउने दुईटै एकादशीको विधिपूर्वक तिमीले उपासना गर, विधिपूर्वक तिमीले व्रत गर, जसको प्रभावले गर्दाखेरि तिमी नरक जानु पर्दैन, तिमी कहीँ पनि त्यस्ता ठाउँमा जानु पर्दैन, यमका दूतहरूलाई देख्नु पर्दैन भनेर वर्णन गर्नुहुन्छ। तब भीमले प्रश्न गर्नुहुन्छ, हे प्रभु पितामह महाबुद्धे कथयामि तवाग्रत एकं भुङ्क्ते न शक्तोह मुपवास कथं मम वृक नामापि यो वह्नि स सदा जठरे मम। हे भगवान, वृक नाम गरेको अग्नि मेरो जठरमा, मेरो उदरमा, मेरो पेटमा सधैँ बसिरहनुहुन्छ। म एक छाक मात्रै खाएर पनि बस्न सक्दिनँ भने दुई छाक नखाइकन त मैले कसरी उपासना गर्न सकौँ? अतिवान्नम यदास्नामि तदा समुपसाम्यति। मैले धेरै अन्न खाएँ भने पनि एकछिन मात्रै मेरो जठराग्नि शान्त हुन्छ भने मैले कसरी त्यो उपासना गर्न सक्छु, कसरी व्रत गर्न सक्छु? एकम शक्तोस्म्यहं कर्तुं चोपवासं महामुने येनैव प्राप्यते स्वर्गस्तत् करोमि यथा तथं तदेकं वद निश्चेत्य येन श्रेयोहमाप्नुयात्। हे भगवान, मलाई यस्तो बताइदिनुहोस्, नखाइकन पनि गर्न मिल्ने त्यस्तो उपासना आराधना कसरी गर्न सकिन्छ? किनभने मैले नखाइकन बाँच्न सक्दिनँ। मेरो पेटमा नै वृक नाम गरेको अग्नि बसेको छन्, जसको कारणले गर्दाखेरि म नखाइकन त एकछिन पनि बस्न सक्दिनँ भनेर सोध्नुहुन्छ। तब व्यासजीले बताउनुहुन्छ, श्रुता मे मानवा धर्मा वैदिकाश्च श्रुतास्त्वया कलौ युगे न शक्यन्ते ते वै कर्तुं नराधिप सुखोपायं चोल्पधनम् अल्पक्लेशं महाफलं पुराणानां च सर्वेषां सारभूतं वदामि ते एकादश्यां न भुञ्जीत पक्षयोरुभयोरपि एकादश्यां न भुङ्क्ते यो नयाति परमां गतिं। व्यासस्य वचनं श्रुत्वा कम्पितो असपत्रवद् भीमसेनो महाबाहुर भीमो वाक्यमभाषत। अब व्यासजीले वर्णन गर्न लाग्नुभयो, हे भीम, मैले सबै प्रकारका मानव धर्म आदिको वर्णन गरेको छु, किनभने वैदिक धर्म गर्नका लागि कलीमा अलिकति गाह्रो पनि छ, समय पनि कम छ, पुण्य पनि कम छ, गर्ने समय स्थिति परिस्थिति सबै कम भएको हुनाले म सबैको पुराणानां च सर्वेषां सारभूतं वदामि ते, सबैको सार म तिमीलाई वर्णन गर्छु। सुन, एकादशीको दिनमा शुक्ल पक्ष र कृष्ण पक्षमा दुईटै पक्षहरूमा पर्ने एकादशीको दिनमा नखाइकन एकदमै प्रेम भावका साथमा एकादशीको व्रत गर्यो भनेदेखि त्यो नरक जानु पर्दैन, उसले नरक देख्नु पर्दैन। भीमसेनले यो वचन सुन्ने बित्तिकै दुईटा एकादशी शुक्ल पक्ष र कृष्ण पक्षमा दुई दिन भोकै बस्नुपर्छ भन्ने यस्ता कुराहरू सुन्ने बित्तिकै आज अश्वपत्रवत यति आत्तिनुभयो, यति डराउन लाग्नुभयो, कातर जस्तो हुन लाग्नुभयो र भीमसेनले प्रश्न गर्नुहुन्छ, पितामह न शक्तोहमुपवासे करोमि किं ततो बहुफलं ब्रूहि व्रतमेकं मम प्रभो। हे वेदव्यासजी, मलाई यस्तो बताउनुहोस्, हे पितामह, मलाई यस्तो बताउनुहोस्, म उपवास गर्न सक्दिनँ, भोकै बस्न सक्दिनँ। ततो बहुफलं ब्रूहि व्रतमेकं मम प्रभो, एउटा मात्रै व्रत यस्तो बताउनुहोस् जुन व्रत गर्नाले मैले सबै प्रकारका पुण्य प्राप्त गर्छु भनेर सोद्धाखेरि वेदव्यासजीले वर्णन गर्नुहुन्छ, ज्येष्ठ मासे प्रयत्नेन सोपोष्या जलम वर्जिता स्नाने चा गमने चैव वर्जयित्वोदकं बुध। अब त्यसो भएदेखि हे भीमसेन, तिमीले कुन एकादशीको व्रत गर्नु भन्दाखेरि ज्येष्ठ महिनामा पर्ने शुक्ल पक्षमा पर्ने एकादशीको व्रत गर्नु, जसको नाम रहेको छ निर्जल। निर्जला यानि कि जुन एकादशीको दिनमा पानी पनि नखाइकन तिमीले उपासना गर्नु, आराधना गर्नु, व्रत गर्नु, तिमीले त्यो एकादशीको व्रत गर्यौ भनेदेखि त्यो एकादशीको व्रत गर्दाखेरि यहाँ वर्णन गर्नुहुन्छ, हामीले आचमन गर्न पाइन्छ, शरीर शुद्धिका लागि आचमन गर्न पाइन्छ, तर यति थोरै आचमन गर्नुपर्छ, एकदमै थोरै आचमन गर्नुपर्दछ। मासको दाना बराबरको आचमन गरेर विधिपूर्वक एकादशीको व्रत गर्नुपर्दछ, यसरी वर्णन गर्नुहुन्छ। यदि धेरै जल पनि पान गरिन्छ भने त्यो जल पनि विष समान बन्दछ। जलम सुवर्णम दातव्यम द्विजातिभ्यो यथाविधि। अनि यो एकादशीको व्रत गरेर भीमले शुभको बेलामा द्वादशीको दिनमा हामीले विधिपूर्वक भगवानलाई स्मरण गर्दै पूर्ण कलशमा जल भरेर द्विजाति ब्राह्मणलाई दान दिनुपर्दछ। इति माम केशव प्राह सङ्घचक्रधर सर्वधरान् परित्यज्य मामेकं शरणं व्रत एकादशं निराहारान् नरः पापात् प्रमुच्यते द्रव्यशुद्धि कलौ नास्ति संस्कार स्मार्त एव च। अब एकादशीको दिनमा हामीले यो एकादशीको दिनमा वर्णन गर्नुहुन्छ, हे भीमसेन, तिमीले यदि विधिपूर्वक रूपमा यो ज्येष्ठ महिनाको जो निर्जला नाम गरेको एकादशीको दिनमा जल पनि पान नगरिकन तिमीले उपासना गर्यौ, आराधना गर्यौ भनेदेखि तिमीले सम्पूर्ण उपोष्य फलमाप्नोति तत्शृणस्व वृकोदर सर्वतीर्थेषु यत् पुण्यं सर्वदानेषु यत् फलम। सबै प्रकारका तीर्थहरू गएको, सबै प्रकारका दानहरू गरेको पुण्य तिमीले प्राप्त गर्ने भएको हुनाले यो एकादशीको विशेषता, यो एकादशीको महत्त्व अझ धेरै रहेको छ। धनधान्य बलायुर्दाह पुत्रारोग्य धनप्रदाह, धन धान्य सम्पत्तिदेखि लिएर सबै थोक तिमीले प्राप्त गर्न सक्छौ। र यदि कसैले एकादशीको निर्जला एकादशीको उपासना आराधना गर्नुहुन्छ भनेदेखि यमदुःख महाकाया कराला कृष्ण पिङ्गलाः दण्डपाशधरा रौद्रा नोप सर्पन्तितम नरम। यदि त्यो एकादशीको दिनमा निर्जला एकादशीको दिनमा उपासना आराधना पूजा कसैले गर्नुभयो भने, यो एकादशीको व्रतको कथा कसैले श्रवण गर्नुभयो भने यमका दूतहरू उसको समीपमा आउन सक्दैनन्। भगवानका दूतहरू स्वयं पीताम्बरधरा सौम्या शङ्ख चक्र गदा चक्रहस्ता मनोजवाः अन्तकाले नयस्तेनं मानवं वैष्णवीं पुरीं तस्मात् सर्वप्रयत्नेन सोपोष्योदकवर्जिता। के भन्नुभएको छ भने यदि यो जल पनि पान नगरिकन निर्जला एकादशीको उपासना आराधना पूजा गर्नाले हे भीमसेन, यदि यो उपासना गर्छ भने यमका दूतहरू डरलाग्दा एकदमै ठुला ठुला केस भएका धाराहरू भएका ती यमका दूतहरू देख्नु पर्दैन। भगवानका सेवकहरू पीताम्बर वस्त्र धारण गरेर अत्यन्तै दिव्य मुहारका साथमा आउनुहुन्छ। आएर मानवं वैष्णवीं पुरीं, त्यो मानवलाई वैष्णवपुरीमा वैकुण्ठ धाममा लिएर जानुहुन्छ। त्यही भएर सर्वप्रयत्नेन सबै प्रयत्नका साथमा यो एकादशीको उपासना आराधना पूजा गर्नुपर्दछ। सकाञ्चन प्रदातव्यो घटो वस्त्रेण संविष्टित। अब यहाँ दानका कुराहरू गर्नुभएको छ। यो एकादशीका विभिन्न प्रकारका दानहरू हामीले दिनुपर्दछ। सकेसम्म स्त्री होस् वा पुरुष होस्, मेरु मन्दर मानम तु स्त्रियोथ पुरुषस्य वा सर्वं तत् भस्मतां याति एकादश्याः प्रभावतः। सकाञ्चन प्रदातव्यो घटो वस्त्रेण संवृतः तो यस्य नियमं तस्यां कुरुते वै सपुण्यभाग। के भन्नुभएको छ भने स्त्री भए पनि पुरुष भए पनि जुनसुकै जातिको जुनसुकै वर्णको जस्तोसुकै आचरणको भए पनि यदि यो एकादशीको उपासना व्रत गर्छ भनेदेखि मेरु पर्वत, सुमेरु पर्वत, मन्दराचल आदि पर्वत जस्ता धेरै ठुला ठुला पापहरू गरेको छ भने पनि त्यो सारा पापहरू सारा क्लेशहरू सबै भस्म भएर जान्छन्। स्नान दान जप आदि गरेको जुन पुण्य मिल्ने हो त्यो सारा प्रकारको पुण्य उसलाई मिल्छ। तत सर्वं चाक्षयं प्रोक्तमेतत् कृष्णस्य भाषितं किं वा परेण धर्मेण निर्जलैकादशी नृप उपोषिता च विधिवत वैष्णवं पदमाप्नुयात् स सुवर्णं मन्नं वासांसि यदस्यां सम्प्रदीयते तस्यैव च कुरु श्रेष्ठ सर्वं चाप्यक्षयं भवेत्। यदि सुवर्णले सहित भएको वस्त्रले वेष्टित गरेर कुनैले कलश दान आदि गर्छन् र जलधेनु दान आदि कसैले गर्नुहुन्छ भनेदेखि त्यो सारा कर्महरू अक्षय भएर बस्छ, कहिल्यै पनि ननासिने भएर बस्छ। यस दिनमा जल पनि पान नगरिकन मुच्यते पातकै सर्वैर द्वादशी हे रूपोषिताः विशेषं शृणु कौन्तेय निर्जलैकादशी दिने तत्कर्तव्यं नरस्त्रीभिः श्रद्धा दम समन्वितैः जलसायी च सम्पूज्यो देयो धेनुश्च तन्मयि प्रत्यक्षं वा नृपश्रेष्ठ घृतधेनु रथापि वा दक्षिणाभिश्च श्रेष्ठाभिर्मिष्टान्नैश्च पृथग्विधैः तोषणीयाः प्रयत्नेन द्विजा धर्मभृतां वरः तुष्टो भवति वै विप्रा तैर्तुष्टैर्मोक्षदो हरि। यदि ब्राह्मणलाई तुष्ट गराएर यी आदि दानहरू, यहाँ दानको प्रकार वर्णन गर्नुभएको छ, जसले एकादशीको दिनमा निराहार व्रत गरेर द्वादशीको दिनमा सुवर्णले सहित भएको जलले भरिएको कलशहरू प्रदान गर्नुहुन्छ, जलधेनु प्रदान गर्नुहुन्छ र ब्राह्मणलाई भोजन दक्षिणा आदि प्रदान गरेर सन्तुष्ट गराउनुहुन्छ भने भगवान स्वयं हरि सन्तुष्ट हुनुहुन्छ। शान्तैर दान परैश्चैव अर्चयित्वा तथा हरिम, शान्त भएर आफ्ना इन्द्रियहरूलाई नियन्त्रणमा राखेर यो निर्जला नाम गरेको एकादशीको दिनमा उपासना गर्नुपर्दछ, पूजा गर्नुपर्दछ, कथा श्रवण गर्नुपर्दछ, विधिपूर्वक हामी बस्नुपर्दछ। अब केही पनि सकेनौँ भने पनि कमसेकम विधिपूर्वक हामीले कथा श्रवण गर्नुपर्छ, भगवानको नाम स्मरण गर्नुपर्दछ। अब यहाँ शय्यादिको दानको वर्णन पनि गर्नुभएको छ। यस दिनमा हामीले शय्यादि दान गऱ्यौँ, रात्रिमा रातभरि जागरण गऱ्यौँ, अर्चद्भिश्च यथाहरिम भगवान हरिको अर्चना गऱ्यौँ र द्वादशीको दिनमा त्यसै गरेर भगवानको अर्चना गरेर भगवानलाई स्मरण गर्दै अन्नम पानम तथा गावो वस्त्रम शय्यासनम शुभम, अन्न अनि कपडाहरू, वस्त्रहरू, बर्तनहरू सहित कमण्डलु, छत्र आदि राखेर त्यहाँनिर जल आदि भरेर निर्जला एकादशीको दिनमा र द्वादशीको दिन लागिसके पछाडि उपानहु च यो दद्यात पात्रभूते द्विजोत्तमे, अत्यन्तै द्विज ब्राह्मणमा पनि पात्रता भएको ब्राह्मणलाई, कुशल ब्राह्मणलाई, दान लिन योग्य, दान दिन योग्य ब्राह्मण हेरेर यसरी उपानह भनेको वस्त्र, शय्या, आसन, कमण्डलु, छाता, जुत्ता सहित हामीले दान गऱ्यौँ भनेदेखि त्यसको पुण्य अक्षय भएर बस्छ। यत्फलं तु शनि बाल्यं राहुग्रस्ते दिवाकरे कृत्वा श्राद्धं लभेत मर्त्यस्तदस्य श्रवणादपि नियमं च प्रकुर्वीत दन्तधावनपूर्वकम् एकादशं निराहारो वर्जयिष्यामि वै जलं केशव प्रीणनार्थाय अन्यदाचमनादृते द्वादश्यां देवदेवेश पूजनीय त्रिविक्रम। एकादशीको दिनमा निराहार भएर भगवान हरिको पूजा गरेर द्वादशीको दिनमा त्रिविक्रम भगवानको पूजा गरेर भगवानलाई प्रार्थना गर्नुपर्दछ, भगवानसँग प्रार्थना गरेर भन्नुपर्दछ, देवदेवेश ऋषिकेश संसार रमतारकः उदकुम्भ प्रदानेन नय माम परमाम गतिम। हे भगवान, मैले आज यो पूर्ण भरिएको कलश दान गर्दैछु, यसले मलाई हजुरको धाममा जान प्राप्त होस्, हजुरको धाम मैले प्राप्त गर्न सकौँ भनेर यो प्रेम भावका साथमा हजुरहरूले आज यदि निर्जला एकादशीको दिनमा सकिन्छ भनेदेखि व्रत उपासना आराधना गरेर योग्य ब्राह्मण हेरेर, ब्राह्मण पनि दान दिनका लागि योग्य हुनुपर्छ, गायत्री मन्त्र जप्ने ब्राह्मण हुनुपर्छ, सदाचारमा रहेको ब्राह्मण हुनुपर्छ। यस्ता ब्राह्मणलाई हेरेर हजुरहरूले प्रेम भावका साथमा ती कुराहरू दान दिनुभयो भने त्यसको विशेष पुण्य मिल्छ भनेर वर्णन गर्नुहुन्छ। ततः कुम्भा प्रदातव्या ब्राह्मणेभ्य स्वशक्तितः साना वस्त्रायुत भीम छत्रपान फलान्विताः दानान्यनानि देयानि जलधेनु विशेषतः भोजयित्वा ततो विप्रान् स्वयं भुञ्जित वाक्यतः। र द्वादशीको दिनमा यी सबै कर्म गरेर भगवानको नाम स्मरण गर्दै जलधेनु दान गरेर पूर्ण कुम्भ दान गरेर यो एकादशीको व्रतलाई नियमपूर्वक जसले पालना गर्छ, य कुरुते पूर्णां द्वादशी पापनाशिनीं सर्वपापनिर्मुक्ता पदम गच्छन्ति नामयम्। यसरी सबै नियमहरू पालना गरेर यो एकादशीको उपासना आराधना पूजा कसैले गर्नुहुन्छ भने, कसैले आराधना पूजा गरेर यो निर्जला एकादशीको दिनमा कथा मात्रै श्रवण गर्नुहुन्छ भने पनि, यो एकादशीको व्रत मात्रै जान्नुहुन्छ, कमसेकम भगवानको नाम मात्रै स्मरण गर्नुहुन्छ भने पनि सर्वपरिनिर्मुक्त पदम गच्छति नामयम्, सबै प्रकारका पदहरू प्राप्त गरेर सबै प्रकारका कल्मषहरू पापहरू नष्ट भएर भगवानको पदमा जानको लागि ऊ योग्य हुन्छ। तत प्रवृत्ति भीमेन कृत्वा एकादशी शुभा पाण्डव द्वादशी नाम्ना लोके ख्याता बभूवः। त्यही भएर हे भीमसेन, तिमीले पनि यो एकादशीको उपासना गर्नु, आराधना गर्नु भनेर वेदव्यासजीले वर्णन गर्नुहुन्छ। र भीमले यो निर्जला एकादशीको दिनमा पूर्ण रूपमा निराहार भएर द्वादशीको दिनमा रातभरि, एकादशीको दिनमा रातभरि जागरण बसेर द्वादशीको दिनमा सम्पूर्ण कुराहरू दान प्रदान गरेर यसरी नियमसङ्गत तरिकाले एकादशीको उपासना गर्नुहुन्छ र वर्षभरिका एकादशीहरू गरेको, व्रत गरेको पुण्य प्राप्त गर्नुहुन्छ। त्यही भएर यो द्वादशी जसलाई भीमा द्वादशी भनेर पनि, भीम द्वादशी भनेर पनि हामीले चिन्ने गर्दछौँ। यसका साथमा यो कथा भीमले जसरी यो एकादशीको उपासना गरेर परम पदलाई प्राप्त गर्नुभयो, त्यसै गरी हामीले पनि यो एकादशीको दिनमा व्रत गऱ्यौँ, हामीले पनि यो एकादशीको दिनमा यो कथालाई श्रवण गऱ्यौँ, प्रेम भावका साथमा भगवानलाई स्मरण गऱ्यौँ, ओम नमो भगवते वासुदेवाय, यो भगवानको द्वादशाक्षर नाम मन्त्र हामीले जप्यौँ, भगवानलाई स्मरण गऱ्यौँ, भगवानको पूजा गऱ्यौँ, आराधना गऱ्यौँ भनेदेखि हामीलाई पनि यो सबै प्रकारका पुण्यहरू मिल्ने भएको हुनाले हजुरहरूलाई हामीले यो विशेष कथा हजुरहरूलाई श्रवण गराएका छौँ।